पहिला पहिला त्यो राई भन्ने नाम पछाडि जोडेको आएर गाली गर्थे, अहिले त्यो राई भन्नेले पनि भिडियो बनाएर उसैलाई गाली गरेर देख्छु कि म टिकटकतिर होइन, राईले पनि गाली गरेर देखिरहन्छु, मलाई हाँसो लाग्छ होइन। ठिक छ, त्यो केही छैन। यिनीहरू त के को सांसद, त्यो वडा अध्यक्ष हुन लायकका मान्छे रहन्छन्। हेरौँ न, हरेक कुरामा चाहिने कुरामा नचाहिने के भने अस्ति हेरौँ न, त्यो माग गरेको अरे पुरै 8 मिनटसम्म ढलानको यहाँ कुलो बनाउनु पर्यो, पाइप बनाउनु पर्यो, रोड बनाउनु पर्यो, ढल बनाउनु पर्यो।
कसम वडा अध्यक्ष उठ्यो भने पनि जित्दैन क्या त्यो मान्छेले अहिले चाहिँ।
ए त्यस्तो अनि त्यो सबै त्यसरी त्यो सांसद भवन आएर भन्ने कुरा आउँदा त्यो स्थानीय सरकारले बनाइहाल्छ नि भनेको। त्यो माग धेरै छन्, माग केही छैन। ल अर्थमन्त्रीले बजेट भाषण गर्दा गर्दा हिँडे जस्तो हेरौँ त। अब त्यहाँ मेरो इम्पोर्टेन्ट काम भयो अरे, ऊ त बाहिर गएर फेसबुक स्टेटस हानिरहेको छ ल, होइन लाज हुन्छ हो। बाहिर गएर फेसबुकमा यो अर्थमन्त्री पागल रहेछ नि, यो चाहिँ फटा ल लेखेर हुन्छ, तल कमेन्ट हेर्न पर्दैन, पुरै कमेन्टमा एउटा कमेन्ट त्यही पनि गाली। अघि मलाई हाँसो लागेर क्या एउटा कुन चाहिँले भिडियो अपलोड गरेको थियो होइन, एउटा कमेन्ट रहेछ 24, एउटा कमेन्ट त्यही पनि गाली छ। अब फेसबुक नै उड्नुपर्ने अवस्था आयो नि त गाली धेरै भएर, धन्न फेसबुकले फिर्ता गर्दैछ। अनि यिनीहरू चाहिँ डे वानदेखि जेनजी आन्दोलनदेखि नेगेटिभ छन् के। अनि तिनीहरूलाई जे गरे पनि तपाईँ लिपि लेख लिम्बिया धुराभन्दा उता इन्डियाको बिहारै हाम्रो नेपालमा ल्याए पनि किन ल्याएको बिहार बढी भयो त्यो भन्छन् के या त होइन। यी केही गरे यिनीहरू समर्थन आउँदैनन्, यी यस्ता छन्। एउटा अस्ति के भिडियो बनाउँदै थियो भन्दाखेरि हेर्नुहोस् त त्यो तामिलनाडुको त्यो चाहिँ नि थलापतिले यस्तो दियो, थलापतिको प्रशंसा गरिरहेको छ। जुन थलापतिले रवि लामिछानेको फलो गरेर बालेन शाहको फलो गरेर उसले चाहिँ जितेको छ, त्यसको प्रशंसा यहाँ गर्छ नि। अब ल भयो त। अब तपाईँको भारतमा भर्खर पर्सि 6 तारिकमा जेनजी आन्दोलन हुँदैछ, भर्खर पर्सि 6 तारिकमा अजय दीपके भने अमेरिकाबाट भारत आएर आन्दोलन गर्दैछ। हाम्रो नेपाल त कति अगाडि बढिसक्यो, हामी धेरै अगाडि बढिसकेका छौँ। अब यसलाई अर्को कुरा तपाईँले यहाँनिर आज रवि लामिछाने इन्डिया भ्रमणहरू कत्रो मान्यता दियो, किन मान्यता दियो त, किन सम्मान गर्यो भन्दाखेरि तपाईँ हामीले समर्थन गरेका छौँ। उनीहरूले पनि थाहा पाए नेपाली जनता बाठा भइसके, अब चाहिँ 2/3 बहुमत दिए, त्यही भएर सम्मान गर्नुपर्छ भने। हिजो अस्ति के थियो, एउटा सरकार बन्थ्यो, इन्डिया जान हजुर हजुर भनेर नमस्कार गरेर जान्थ्यो, त्यो जाँदा जाँदै तालपरि यता आएर सरकार ढलिसक्थ्यो, अनि त्यसले गर्दा मान्यता दिएन। अहिले हेर्नुहोस् त, प्रधानमन्त्री पनि होइन, एउटा सभापति जाँदाखेरि तर सम्मान दियो, अन्त प्रधानमन्त्री दिए के गर्ला, गएपछि के गर्ला?
के गर्नु?
अब विरोधीहरू त उनीहरू कामै दियो। अब अर्को कुरा, बालेन शाहको कालो चस्माको विरोध गर्ने मान्छे छन् यहाँ, कालो चस्मा किन लायो, जुत्ता किन लायो, प्यान्ट किन लायो भन्ने मान्छे छन् भने अब यिनीहरू त जसै पनि डे वानदेखि छन् यिनीहरूको विरोध, डे वानदेखि एकोहोरो विरोध, एकोहोरो विरोध, जे पनि विरोध। अब यो फेरि एउटा मान्छेको त पूर्वतिरको ठुलो मान्छेको बारेमा नि एउटा थोरै कुरा गरिहालौँ है त। एउटा यो मान्छे यति फटा, यति झुटको तपाईँ सुरौँ, फेक स्क्रिनसट ल्याएर सेयर गर्छ, त्यत्रो सांसद भइसकेका मान्छेले फेक युज त्यो त मिलेन नि त, एउटा त्यो नैतिकताले दिँदैन नि त, त्यो त गर्नु भएन नि होइन। विभिन्न खालको अस्ति युरेनियम के अरे चाइनाको युरेनियम लैसक्यो, युरेनियम लैसक्यो भनेर भ्रम फैलाउने, आज फेरि भारतको सेना नै आइसक्यो भनेर स्टेटस हालेका छन्। अब अर्को कुरा त्यही ऐन्द्र बेगाले आज भर्खरै स्पष्टीकरण दिँदैछन्, हामीले धरानमा कुनै पनि चाहिँ डोजर हान्ने योजना छैन भनिरहेका छन्, तर उनले के भन्छन्, ल धरानको 1 र 9 11 नम्बरमा डोजर हान्दैछ भनेर गाली गरिरहेछन्। भने तपाईँहरू यो कुरो पनि बुझ्नुपर्ने हुन्छ। अहिले नयाँ मान्छेले यस्तो खालको चाहिँ झुट चाहिँ चल्दैन, बुझि पनि सकेका छन्, तर अब के भयो भन्दाखेरि धेरै भावनाले कुरा निकालेँ मैले, त्यही भएर मसँग कुरै छैन क्या। किन कुरा छैन भने हामीले सोचे सरकार बनिसक्यो, तिनीहरूले काम गरिहाल्छन्, अनि त्यहाँभन्दा बाठा जनता पनि छँदैछन्, त्यसले गर्दाखेरि अब हामीले के बोल्ने त? त्यही हुनाले म काहीँ न काहीँ बालेन शाहकै फ्यान हो कि जस्तो पनि लाग्न थालेको छ आजभोलि होइन। किन भन्दाखेरि बोल्नुपर्ने आवश्यकै छैन कि अहिले तपाईँहरू त्यसै बाटो हुनुहुन्छ, सरकारमा बसेका मान्छे झनै बाटो छन्, अब हामी बिचमा आएर किन बाटो बन्नु पर्यो, ठिकै छ भनेर म त्यति धेरै आउँदिनँ। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्। यदि नगरे पनि तपाईँ हामी छौँ त। फेरि हिजो अस्ति केपी ओली त्यस्ता चाहिँ 70 वर्षसम्म शासन गरेका मान्छेलाई हटाएको होइन भनेको, अनि भोलि तिनलाई हटाउन सकिँदैन, उनीहरूको त भोलि चुनाव आउँदैछ त, टाढा कुरै छैन। ए बाबा किन आत्तिनु, पर्सि चुनाव छ त, स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा हरायो भइगयो त, यदि जनताले मन परायो त्यतिखेर हारिहाल्छन् त, ठुलो कुरै छैन क्या। त्यस कारणले गर्दाखेरि उनले कुनै भ्रष्टाचार गरे कि, आफ्ना मान्छे हाले कि होइन, कुनै स्मार्ट टेलिकम बेचे कि होइन, अरू केही ठुल्ठुलो काण्ड मचाए कि भने त्यो कुरा गर्ने हो। अब बोल्ने कुरामा चाहिँ अलिकति भयो होला, त्यो कुरा कसैलाई राम्रो लाग्ला, त्यो कुरा कसैलाई नराम्रो, त्यहाँतिर नजाउँ। ए अर्को कुरा, एउटा कुरा मैले थोरै थोरै खरानी ग्याङ, खरानी ग्याङ हो, खरानी ग्याङ भन्दा डराउनु पर्दैन कोही पनि, खरानी ग्याङ हो भन्नुहोस्। तपाईँ एउटा कुरो बुझ्नुहोस्, अझ म एउटा भनिदिन्छु, इन्डियाको मोदीले के भने चायवाला भनिदिए, म चायवाला हुँ भनिदियो मोदीले, त्यतिखेर जितिदिए। अनि चौकीदार चोर है भनिदिए मोदीले, मै चौकीदार, देशका चौकीदार भनिदिए। हामी खरानी ग्याङ डराउनु पर्दैन, के डराउनु पर्ने? जेनजी खरानी ग्याङलाई नेपाली जनताले दुई तिहाई बहुमत दिइसक्यो त।
अनि
अनि खरानी ग्याङ के खरानी, तिनीहरूले खरानी ग्याङ भनेर हुन्छ, हामी जेनजीको समर्थन डे वानदेखि थियौँ, अहिले छौँ, भोलि पनि हुन्छौँ।
यसमा कुनै शङ्का छैन। म त छु, म यसमा मैले यो भिडियो बनाइरहेको हुन्थेँ, त्यति धेरै उ भएन होइन। हो त के छ डर मान्नुपर्ने कुरो के छ? हामी परिवर्तन पक्षमा थियौँ, जेनजीको पक्षमा थियौँ त। जसले त्यो त अलिकति तपाईँले म झगडा गर्दाखेरि तपाईँले नाकमा हान्नु होला, मैले टाउकोमा हान्नु होला, अर्कोले केमा हाल्ला, बराबर हुन्छ त। मान्छे मारेपछि त्यहाँबाट बढी हुन गयो होइन, अलिकति बढी भयो, अलिकति बढी भयो, त्यहाँ केही घुसपेट भयो होला, अनेक भयो। तर जुम्लामा कुन घुसपेट गयो, हुम्लामा कुन गयो, बाजुरामा को गयो, मान्छेको पहिलो दिनको जुन रगत थियो त्यो रगत देखेपछि मान्छेको त्यसैमा रगत उम्लियो। यहाँ चाहिँ 1400 जना हुनुहुन्छ, तपाईँले जान मन थिएन। यदि म नेपालमा हुन्थ्यो भने म त्यति भोलिपल्ट म आफै जान्थेँ आन्दोलनमा। त्यस कारणले गर्दाखेरि त्यो खरानी ग्याङ भनेर डराउनु पर्दैन हो, केही फरक पर्दैन, खरानी ग्याङ हो, यसमा चाहिँ डराउनु हुन्न है साथीहरू। हो, म तपाईँलाई एउटा कुरा भनिदिउँ, कसैले केही कमेन्ट गर्यो यता होइन, केही पनि होइन हो, के फरक पर्छ? हामी जेनजीको समर्थक हो भन्नुहोस्, जेनजी खरानी ग्याङ हुन्छ ओके, परिवर्तन खोजेको थियो युवाहरूले, बालबालिका मरेका थिए, ती बालबालिका पक्षमा हामी थियौँ, अझै पनि छौँ, अब पनि हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो खरानी ग्याङमा चाहिँ डराउनु पर्दैन। ओके हजुर।
विकासजीलाई तल मानव अधिकारवादी बारे अलिकति बोलिदिनु भनेर धेरै प्रश्न आउँछ।
ए मानव के बोल्ने बाबा, के बोल्ने मानव अधिकारको बारेमा के बोल्नु? तपाईँ हेर्नुहोस्, पहिला कुरा दीपक बोरा हेर्नुहोस्, दीपक बोरा जुन त्यो आन्दोलनमा थिएनन्, उनी हस्पिटल थिए, उनको नाम हालिदियो। 23 र 24 गते हस्पिटलमा भएको मान्छेको नाम हालिदिएको छ दीपक बोराको। अब अर्को कुरा यहाँनिर कुरा गर्नु त, बालेन शाहको नाम खै त, बालेन शाहको हामी के डराउँछौँ यहाँ? बालेन शाहको नाम चाहिँ किन हाले त? हाल्ने भएपछि बालेन शाह पनि स्टेटस लेखाएको थियो त्यस्तो हो भने हाले त हालेन नि त। यिनीहरू भनेका झोले पनि महाझोले, पहिलाका चाहिँ त्यो चाहिँ पार्टीका झोले अहिले पनि फाइदा मिलिहाल्छ कि भनेर लाग्यो। तपाईँ क्लियर बुझ्नुहुन्न, तपाईँ एउटा हेर्नुहोस्,
अजय श्रेष्ठको पनि नाम आएको छैन।
अनि अझै आउनु पर्ने थियो अझै सेठ नाम खै त आएको छैन त,
बिहानदेखि बेलुकासम्म हिँड्यो अजय श्रेष्ठ पनि, ल पुरै हिँड्यो 3 दिनै।
हिँडे होइन त। ल हेर्नुहोस्, अब यिनीहरूले के गरे, हुँदै नभएको मान्छे अमेरिका भएको टङ्क दाहालको नाम हालेको छ, भीम उपाध्यायको नाम हालेको छ, अब त्यो हुँदै नभएको दीपक बोराको नाम हालेको छ, अब हुँदा हुँदा गौरीबहादुर कार्कीको नाम सुद्धा हालेछ ल। अब स्टेटस त्यो दिन भदौ 23 गते तपाईँको त नेपाली जनताको एउटा नेपाली साँच्चैकै नेपाली हो भने केपी ओली बाहेक सबैले, इभन केपी ओलीलाई पनि रिग्रेट भएको थियो होला भदौ 23 गते। ती एमाले अरूको त कुरै छोडौँ, अहिले जुन समर्थन गरिराख्नु भएको छ एमालेका साथीहरू, त्यो दिन चाहिने ती एमालेकाले पनि विरोध गरिरहेको थियो अवस्था थियो। त्यो रगत देख्दाखेरि सबैको रगत पोलेको थिएन। अनि त्यो मानव अधिकार के मानव अधिकार जुन जुन चाहिँ फाइदा हुने ऊ त्यो बालेनले कारवाही गर्छ कि भनेर बालेनलाई छोडेर अरू सबै हाले। अनि त्यस्तो कुरो पनि हुन्छ, बालेन शाहलाई कारवाही गर्ने होइन ल, यसै गरी त कारवाही नाम त आउनु पर्ने थियो नि त बालेन शाहको त, मुख्य कुरै त्यही छ त। रवि लामिछाने ऊ जेलमा भएको मान्छे उसको चाहिँ किन हाल्नु पर्यो? ऊ जेलभित्र भएको मान्छे उसको चाहिँ के हात हुन्छ? ऊ त अन्यायमा अलरेडी छ बिचरा होइन, उसका समर्थक गएर खाएपछि उसको त गल्ती भएन नि त। भनेपछि रवि लामिछानेको नाम चाहिँ अभियुक्त रूपमा हाल्ने, अनि बालेन शाहको नामै नहाल्ने, हुँदै नभएको त्यो दीपक बोहराको हाल्ने, भाग्य नेउपानेको हालेको छ। अनि त्यसो भने कति छन् नि त्यस्तो कुरा गर्ने होइन। त्यसले गर्दाखेरि मानव अधिकार भनेको बिल्कुल यो छन् पछिल्लो समय त बेकुफ हुन् तिनीहरू, स्वार्थवादी हुन् तिनीहरू, आफ्नो फाइदाको लागि जे पनि बोले। तपाईँ हेर्नुहोस् न, अब त्यो रवि के अरे बालेनको नाम हाले किन डराएको त? हाल्दै भइहाल्थ्यो त, किन त भोलि फाइदा लिन सकिन्छ कि नयाँ मान्छेले कारवाही गरिहाल्छ कि, अहिले 1500 जना हटाउनु भने हामीलाई नै हटाउँछ, त्यो डर हो नि त तिनीहरू। भने तिनीहरूको त कुनै अर्थै छैन क्या, तपाईँको अर्थै छैन, त्यो तपाईँतिर लाग्दैन होला, त्यो अर्थै छैन। म त यसो पछि हेर्छु त काहीँ केही छैन, म दङ्ग परिरहेको छु। अब अर्को कुरा, ए साँच्ची मुख्य कुरा त हाम्रो मिरज ढुङ्गाना हो नि त भनेको, जेनजी उसको त नामै छैन काहीँ ल। अब ल अनि हाम्रो मुख्य हामीले जेनजी भने कसलाई चिन्छौँ?
छैन ल अनि
मिरज ढुङ्गाना। हेर्नुहोस् त, ह्यान्डसम गएर टक्क पहिलो दिन आएको सबभन्दा पहिला जेनजीको त्यही होइन त, उसलाई गल्ती होइन, ऊ मिरज ढुङ्गानालाई कारबाही होइन कि मिरज ढुङ्गानालाई पनि सोधियोस्, अथवा चाहिँ मिरज ढुङ्गाना पनि राम्रो योगदान छ भनिदिउँ, नराम्रो छैन, बालेन शाहको राम्रै भनिदिउँ न त, ल राम्रो पनि भनिदियो हुन्थ्यो त। मुख्य जेनजीको हो मिरज ढुङ्गाना, मिरज ढुङ्गानाको नाम काहीँ पनि छैन। अस्ति एकजनाले भिडियो बनाएर देखाएको थिएँ मैले, यो काङ्ग्रेसका चाहिँ मान्छेलाई बचाएर हाले जस्तो लाग्छ भनिरहेको थियो कि, हो काङ्ग्रेसकै रहेछन् क्या तिनीहरू चाहिँ, जो लिली थापा जुन छन् नि अहिले मानव अधिकारको, सायद त्यतैतिरका होलान्, कुनै कुनै पार्टीका होलान्, त्यसले गर्दाखेरि चाहिँ हालेनन्। कुराकानी त्यो हो। अब अर्को कुरा सुदन गुरुङको विषयमा भन्नुभयो, अब पहिला पहिलाको सरकारको म चाहिँ अनुमान गर्थेँ, तिनीहरूको गहिराइमा जान्थेँ। अहिलेको सरकारमा म गहिराइमा जान्न क्या, भर्खरका युवाहरू छन्, हामीभन्दा नि कडा छन् होइन। अनि बालेन शाहको त दिमागै बुझ्न सकिँदैन हो, पहिलाको चाहिँ सकिन्थ्यो। अहिले बालेन शाह भर्खर भर्खर आएर म बालेन शाहको बुझ्न सक्दिनँ। म त बालेन शाह र हाम्रो अमरेश कुमार सिंहलाई त मभन्दा पनि माथि मान्छु। कस्तो गेस गर्छन् यिनीहरूले यार, कस्तो खतरा गेस गर्छन्, अब यिनीहरूसँग केही सकिँदैन। त्यसले गर्दाखेरि अब 5 दिन थपेको छ, 15 दिनको डेट थियो होइन सुदन गुरुङको अनुसन्धान गर्नको लागि आज 5 दिन थपेको छ। अब 5 दिन पछाडि सायद सुदन गुरुङलाई नै गर्छन् होला, आशा गरौँ। यो बारेमा म ठ्याक्कै भन्न सक्दिनँ अहिले, यो बारेमा हाम्रो अजयजीले भन्न सक्नुहुन्छ कि म चाहिँ सक्दिनँ होला भन्ने, म जहाँसम्म होला अहिलेसम्म रोक्नुको
5 दिनको लागि म्याद थपिएको छ अरे।
होइन मन्त्रालयको, गृह मन्त्रालयको कुराहरू सबै त्यही छ।
कारण नै त्यही होला।
सुदन गुरुङलाई नै रिपिट गराउने हो, उहाँलाई नै ल्याउनु, नभए चाहिँ त्यो गृहमन्त्री खालि यति बेरसम्म राख्दैन थियो के, उहाँलाई क्लिन गराएर उहाँलाई नै ल्याउने कुरा हो के। चाहिँ बालेनले बोलेको कुराको पावर कति रहेछ भन्ने कुरा चाहिँ आज संसारको मिडियाबाट संसारको देशहरूले पनि थाहा पाउनुपर्छ। त्यस कारणले उनले भनेको कुरा यो सुरुवात चाहिँ गरिदिएको, तर मिठो पारामा सुरु आयो सुरु। अनि नेपालको जनता चाहिँ कहाँ लाग्छ विकासजी भने नि 24 घन्टा भिडियोमा कुद्नेहरूमा लाग्छ के। यो भिडियोको आयु चाहिँ 24 घन्टा हुन्छ, तपाईँले बनाएको भिडियो 24 घन्टा मात्रै कुद्छ कि त्यसपछि तपाईँको त्यो भिडियो बन्द हुन्छ क्या। यो चाहिँ आइटीको इन्जिनियर हो हाम्रो चाहिँ यो अहिलेको चाहिँ बालेनहरूको टिम नै क्या खतरा दिमाग चल्ने कि यस्ताहरूले त के एउटा भुत्ला नि भेट्दैन, त्यस्तो खतरा चाहिँ दिमाग चलाउने मान्छे। अनि कन्ट्रोभर्सी कहाँ आयो भन्दा कन्ट्रोभर्सी चाहिँ 5 रुपियाँमा वालामा आयो, 5% वालामा।
त्यही भएर त भन्दैछु त नि,
ए त्यो चाहिँ कुन दिनको चलेको थियो भने बजेट भाषणको दिन चाहिँ ल मुर्दाबाद यस्तो उस्तो भयङ्कर चल्यो क्या। चलिसकेपछि सदनमा टक्क ल्याएर बालेनले ट्याक्क यो कुरा आएपछि जनता कता आयो त? अब 5 रुपियाँ छोडिदियो भाइ, जनता अब यता आयो के, अब यता आयो के जनता चाहिँ यता आयो।
छोडिसक्यो।
अब बालेनले छ नि यो चिज पनि कुन दिन ट्याक्क के दिन्छ चुस्छ कुद्छ त्यता फेरि जनता क्या। यो जनता चाहिँ भिडियोतिर कुदिराखेको छ क्या, बढी भिडियोतिर कुदिरहेको छ। उनलाई कहाँनिर के औषधि हाल्नुपर्छ राम्रोसँग थाहा छ साथी।
एक्ज्याक्टली सही। त्यही मैले त्यही त भन्दैछु त, 24 घन्टा हुन्छ।
अँ अँ
यिनीहरू धेरै धेरै दिमाग छन्, मैले त्यही भएर म यिनीहरूको मूल्याङ्कन गर्न सक्दिनँ भने त मैले अरू पुरानो टोलीको भए म मूल्याङ्कन गर्न सक्थेँ, यिनीहरू सक्दिनँ।
अँ।
अब मेरोभन्दा नि बढी छ क्या यिनीहरूको। अब तपाईँ हेर्नु न, मैले झापाबाट जाला र त्यो भन्ने सोचेकै थिएन, ऊ त्यहाँ गएर कहाँबाट जितेर आइदिन्छ नि त। अब हामी के गरौँ त? त्यहाँ जान सक्छ त कसैले? केपी ओलीसँग गएर भेटेर जितेर आउन सक्छ? त्यसलाई यिनीहरूको नेक्स्ट लेभलका मान्छेहरू छन्। अब गलत गरेर भोलि केही भयो भने विरोध गरौँला। अब अहिले बोल्ने कुरामा केही बोल्यो होला नि, कसो बोल्यो होला नि, त्यसको लागि हामी बचाउ गर्नुपर्ने र विरोध गर्नुपर्ने म देख्छु।